बल बल। Oh my God, साथीहरू माछा मुनि पनि एउटा छ अर्को। बिस्तारै ठुलो बढी झन्डै उनको यार। Hello everyone, welcome back to my channel and new video. आज हामी रहेको छ घनघोर जङ्गलको बिचमा है त। आज हामी चाहिँ न्यू लोकेसनमा फिसिङको लागि गइरहेका छौँ। फिसिङ प्लस क्याम्पिङ हुनेवाला छ आज पनि है, बब्बलाई हुनेवाला छ। खोला चाहिँ यहाँ तलतिर नजिकै रहेको छ। अनि हामी आज चाहिँ तिनजना रहेको छौँ, एकजना ब्रदर है यहाँ हुनुहुन्छ अनि क्यामराम्यान भिलेज बोय सुनिल है त। हामी जहिले सँगसँगै रहेको छौँ। अब बिस्तारै जानुपर्ने हुन्छ खोलातर्फ। अनि यो नयाँ लोकेसनमा चाहिँ माछा के कति पर्छ, कस्तो हुन्छ अब त्यो चाहिँ थाहा छैन। हामी ट्राई गर्नेछ र तपाईँहरूलाई देखाउनेछ है त। अब ढिलै नगरिकन हामी लाग्छौँ। हामी अहिले आइसकेका छौँ। लास्टै गाह्रो है। ल है त, एकदम डेन्जर एरियामा आए जस्तो फिल भइरहेछ। गाह्रो भयो हिँड्न चाहिँ, एकदम गाह्रो हुन्छ यस्तो ठाउँतिर चाहिँ। के गर्नु, यस्तै भए पनि फिसिङ एन्ड क्याम्पिङ एडभेन्चर मन परिसकेपछि यत्तिको दुःख त गर्नु पर्यो। म एक्लै रहेको छु। खोला रहेको छ यहाँनिर, यहाँ माथि बब्बल खालको यो झर्ना रहेछ, माथिदेखि झर्ना आउँछ। अनि ठुलो खोला छ, यो खोला चाहिँ टक्कै माथिदेखि आउँछ, टक्कै तल तल जाने रहेछ है। हामी चाहिँ यो माथिल्लो जङ्गलदेखि छिरेर आयौँ। र ढिलाइ नगरिकन फेरिबाट म अघि बढ्छु है त। हाम्रो ब्रदरहरूलाई भेट्नुपर्ने हुन्छ है त। कहाँ पुगिसक्यो यार? म यहाँ सामान बोकेर हिँडिरहेको छु। अनि साथीहरूको सामान चाहिँ यहाँ परतिर छोडेछ, खोला यहाँ माथिपट्टि। अनि यहाँ साथीहरू चाहिँ कहाँ छ यार? यहाँ माथिपट्टि होला जस्तो छ साथीहरू चाहिँ। होला साथीहरूलाई भेट्न जाउँ न त। ल यहाँ तल खोला, वाह बब्बल छ खोला चाहिँ। उहु। उहु। ल है, खोज्दा खोज्दा यार माछा होला जस्तो छ।
जङ्गलै जङ्गल बनाउनु भएछ त झोला।
माडियो नि झोलातिर नि यस्तो छ यार। यहाँ झोलाले पनि पुरा। ल यहाँ माथिको भ्यू पनि बब्बल छ है त साथीहरू। अनि टक्क पर्छ होला है माछा।
हाम्रोभन्दा ठुलो रहेछ।
अँ ल यो माथिको झर्ना चाहिँ बब्बल लाग्यो यार, माथिदेखि आउने रहेछ टक्क।
यहाँ माछाहरूको पनि सानो सानोहरू त खेल्दो रहेछ।
अँ त्यो साथीहरू, अब चाहिँ हामी बस्ने लोकेसन नै चुज गर्नुपर्ने हुन्छ है।
योतिर होला हौ।
अँ अब त्यसलाई हेरौँ न। ल साथीहरू, फाइनली हामीले बस्ने ठाउँलाई चाहिँ यसलाई नै फिक्स गऱ्यौँ त। यहाँनिर हामी चाहिँ बनाउनेवाला छौँ अब एउटा सेल्टर। सेल्टर नभए हामी टेन्ट नै टाँग्छ होला सायद होइन। देख्नु सक्नुहुन्छ यहाँ माथि खोला है, यो खोलामा हामी आज फिसिङ गर्नेवाला छौँ। अनि यहाँदेखि तल पनि यस्तो बब्बल छ साथीहरू। ठाउँको त पुरै नगर, यस्तो खतरा यस्तो डेन्जर ठाउँ रहेको छ साथीहरू, पुरै नगर यार। नयाँ लोकेसन प्लेसमा आएको छ हामी चाहिँ। अनि धेरैले भन्नुहुन्थ्यो कि अब भिडियोको इन्ट्रोमा चाहिँ फल्ना फल्ना ठाउँको लोकेसन पनि जानकारी गराउनु भन्नुभएको छ है त। हामी चाहिँ अहिले रहेको छ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिकाभित्रकै एउटा खोलामा है त। ठ्याक्कै यो खोला भनेर चाहिँ नाम थाहा भएन, नयाँ लोकेसन भएको हुनाले। त्यो साथीहरू, अब यहाँ ब्रदरहरूले चाहिँ हाम्रो आजको स्टे गर्ने ठाउँलाई चाहिँ पहिला मेन्टेन गर्नुपर्ने हुन्छ है। त्यो भएको हुनाले साथीहरू यहाँ तलतिर काम गर्दैछन्। अब म पनि जान्छु, उनीहरूलाई सघाउँछु है।
फाइनली साथीहरू हाम्रो टेन्ट चाहिँ हामीले बिछाइसक्यौँ है त, बब्बल देखिरहेछ। ल थाल भाँडाहरू पनि निकाल्दैछ ब्रदरले। अनि हाम्रो अर्को सर हुनुहुन्छ एकजना, हामी तिनजना छौँ है। भरे एकजना हाम्रो रमित ब्रदर पनि सायद आउँछ होला, आयो भने हामी चारजना हुनेछ, नत्र भने तिनैजना मात्र हुन्छ होला। अब चाहिँ फाइनली हामीले टेन्ट बिछाइसकेको छ। अब चाहिँ एकैछिन रेस्ट गर्ने, रेस्ट गरिसकेपछि चाहिँ अनि जालको लागि तयारी पार्नुपर्ने हुन्छ, जालहरू बनाउनु पर्ने हुन्छ, अनि फाँसी जाल फिसिङ गर्छौँ। अनि त्यही हो, यता यता गर्दै हामी बस्नेछौँ। आज चाहिँ सबेर देख्न सक्नुहुन्छ घाम त्यहीँ मात्र आएको छ अहिले। कति बजेछ अहिले ब्रदर?
10 होला, 10:30।
लगभग 10। ठ्याक्कै 10, ठ्याक्कै 10 बजेको छ अरे। त्यही हो, अब तयारी गर्दैछ यहाँनिर सरसामान राखेर अनि जाल अब बनाउँछौँ है त। जाल बनाएर चाहिँ यहाँनिर प्याक गऱ्यौँ है। अनि यो पनि अर्को नयाँ पनि बनाउनु पर्ने हुन्छ। अनि यहाँ हाम्रो किचनमा यहाँ हाम्रो ब्रदरले चाहिँ खाना नि पकाइसकेछ है। अनि हाम्रो टेन्ट त्यहाँनिर छ, सुत्ने ठाउँ। आजको स्टे यहाँ हुनेवाला छ। अब फिसिङको लागि चाहिँ यो तल खोलामा जानुपर्ने हुन्छ, यहाँदेखि माथिदेखि तल तल तलसम्म हुन्छ होला। त्यो साथीहरू अब चाहिँ तयारी भइसकेको छ। अनि जाल पनि यहाँनिर रेडी गऱ्यौँ। अब एउटा नयाँ चाहिँ सिउन बाँकी छ। ल साथीहरू हाम्रो किचन छ यहाँ मुनि। वा सब्जी चाहिँ एकदम बब्बल यार, दामी पाकिरहेको रहेछ। यहाँ सब्जी पाकिरहेको छ अनि खाना चाहिँ यहाँनिर है त। टक्क खाना नि यहाँ पाकिसकेको छ। अनि यहाँ मुला पनि रहेछ है। ल देखिहाल्नुभयो। ल ढिलै नगरिकन हामी अब यहाँनिर माम खानुपर्ने हुन्छ, माम खान्छौँ। अहिले टाइम चाहिँ ठ्याक्कै कति बजेछ? 1:30, 2 बज्न आँट्यो होला है। 2 बज, 1:30 समथिङ 2 बज्न आँटिरहेको छ टाइम चाहिँ। अब ढिलै नगरिकन खाजासाजा खाएर चाहिँ खोला लाग्छौँ जाल बिछाउनलाई। खाजा खाइसकेर यहाँनिर जाल पनि बनाइसकेको छौँ है त। जाल बनाइसकेपछि अब चाहिँ हामी हन्टिङको लागि, फिसिङको लागि चाहिँ तयार भइसकेको छ है त। ल देख्न सक्नुहुन्छ यहाँनिर हामीले जाल पनि डिभाइड गरिसक्यौँ। ब्रदरले त्यहाँनिर, ब्रदर चाहिँ तलपट्टि जाने हो नि त।
म तल जान्छु।
अनि हामी दुईजना चाहिँ ब्रदरसँग चाहिँ माथिपट्टि जान्छौँ है त। ल ढिलै नगरिकन अब चाहिँ छुट्नु पर्ने हुन्छ साथीहरू है त। खोला चाहिँ यहाँ तल रहेको छ, यो खोला तल जान्छ हामी। ल ब्रदर दामी साथले है, ब्रदरले बढी पार्छ माछा जे भए पनि। ल ऊ चाहिँ तलपट्टि जान्छ, हामी चाहिँ अब यहाँदेखि माथि माथि जान्छ, यो झर्नाको माथि माथि है त। ल है त साथी जाउँ, ल ल है त साथी जाउँ। पावर ब्याङ्क पनि बोक्ने। ल ल लाग्यो है त साथीहरू, लाग्यो खोलातर्फ है। साथीलाई पनि अब फिसिङ कसरी गरिन्छ, फाँसी जाल कसरी बिछ्याइन्छ भनेर म सिकाउँछु। यहाँ देख्न सक्नुहुन्छ है, यो तलपट्टि ब्रदर चाहिँ तलपट्टि जान्छ भने हामी चाहिँ जानेछ यहाँ माथि माथिपट्टि है त। ए साथी गाह्रो पर है, गाह्रो ठिक छ नि होइन? ल अब चाहिँ हामी यहाँ तल क्याम्पदेखि एकदम माथि आइसकेको छ। यहाँ माथिपट्टि जानुपर्ने हुन्छ। खोला देख्न सक्नुहुन्छ बब्बल छ है त। ल यहाँ माथिपट्टि गइरहेको छौँ। ब्रदर अघि अघि हिँडिरहेछ है। म यहाँनिर छु। लास्टै गाह्रो हुन्छ साथीहरू, खोलातिर सर्भाइभ गर्नलाई चाहिँ एकदम डेन्जर छ है। ढुङ्गै ढुङ्गा छ, अनि मान्छे लड्यो भने त फेरि एकदम डेन्जर छ नि त। त्यो भएको हुनाले जोगिएर हिँड्नुपर्ने हुन्छ। अनि यहाँ साथीहरू पनि पहिलादेखि खोला हिँड्ने बानी छ, त्यो भएर अलिकति इजी छ उनीहरूलाई पनि होइन। यहाँदेखि टक्क टक्क जानुपर्ने हुन्छ है। ठाउँ यस्तै छ है त, ढुङ्गै ढुङ्गा, कम त गाह्रो छ, झर्ना छ उपरतिर फेरि। अनि ठाउँ ठाउँमा बाटो चाहिँ भेटिन्न होइन, बाटो खोज्दै खोज्दै यसरी जानुपर्ने हुन्छ है। ल है त साथी माथि पुगिसक्यो।
यहाँनिर आफै बगाएर निक्लिरहेको छ। ल फाइनली जाल लगाइसक्यो। अब चाहिँ हामी जान्छौँ हाम्रो स्टे गर्ने ठाउँतर्फ है त। ल है त साथीहरू, अब चाहिँ हामी आइसक्यौँ हाम्रो स्टे गर्ने ठाउँमा। म पनि आइसकेँ। यहाँनिर हाम्रो टेन्ट है, अनि यहाँनिर हाम्रो किचन देख्न सक्नुहुन्छ है। उहु, ओ खाना सब्जी पाक्यो कि क्या हो? हो हो। ल है त साथीहरू, अनि जुन अघि तपाईँहरूले देखिहाल्नुभयो त एउटा घोरल चाहिँ त्यहाँनिर पानीमा फसेको थियो, त्यो कुहिसकेको अस्ति अस्ति मरेको भएर चाहिँ त्यो चाहिँ हामीले त्यतिकै तलै खोलामा छोड्यौँ है त। किन भन्नुहुन्छ भने चाहिँ अब त्यो मरेको अब कसले खाने होइन, अनि के गर्ने भनेर त्यत्तिकै हामी चाहिँ फाल्यौँ। अनि चाहिँ जुन अब त्यो चाहिँ जङ्गलतिर मरेको चाहिँ अब केहीले पनि मरेको हुनसक्छ होइन, मतलब अब कुनै विषादी चिजले। अनि यो त्यस्तो अब मरेको यता चाहिँ जङ्गली जीवजन्तु खानुभन्दा अगाडि चाहिँ त्यसको केही विधिहरू पनि नियम पनि पुरा गर्नुपर्छ अरे। त्यो भएर हामीलाई थाहा नभएर हामीले चाहिँ तलै खोलामा फालेर आइसकेको छौँ। अब चाहिँ खानापाना अनि यता यता गर्छौँ। ल साथीहरू, यहाँनिर हामीले चाहिँ यो पातले हल्का पानी पर्छ कि भनेर चाहिँ माथिको छाउन खोजेको, तर यो टेन्टले चाहिँ अब यहाँनिर थामेन है त यो दाम्चाको केराको पातहरूलाई। अनि हाम्रो रमित ब्रदर पनि आइसक्नु भएको छ है। हाम्रो ब्रदर हेलो गरिदिउँ। हेलो रमित टाइगर है। ओके छ। ल ल है त, यहाँनिर आज सुत्नेवाला छौँ। अनि यहाँनिर रहेको छ हाम्रो किचन। किचनमा अब खाना पाकिसक्यो, सब्जी पकाउन बाँकी छ, सब्जी पनि पकाउँछौँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ खोला चाहिँ बब्बल रहेको छ है त। म यहाँनिर रहेको छु। अब ढिलाइ नगरिकन हामी यहाँनिर खाना पकाइ तुल्याइ गर्नुपर्ने हुन्छ है। माम त अघि साथीहरूले पकाइसकेको छ, अब सब्जी पनि काटकुट सकिसक्यो। अब सब्जी चाहिँ पकाउँछौँ अनि खाना खान्छौँ अनि सुत्छौँ। जाल पनि हामीले बिछाइसकेको छ। अब भोलि के कति माछा पर्छ भोलि नै थाहा हुन्छ साथीहरू। हाम्रो सब्जी यहाँनिर दामी पाकिरहेछ है त। हाम्रो आजको कुकमेन रहेको छ ब्रदर है। ब्रदरले एकदम मिठो पकाउने रहेछ, खुसी लाग्यो है। अनि हाम्रो यहाँ ब्रदरहरू गफसफ चलिरहेछ है। गफ चलिरहेछ नि गफ,
माछाको गफ।
ल है त, माछाको गफ चलिरहेछ। अनि खोला चाहिँ ठ्याक्कै यसको पछाडिपट्टि रहेको छ। अनि हामी चाहिँ यहाँनिर रहेको छौँ है। बब्बल रमाइलो गर्दै बसिरहेको छौँ। अब चाहिँ सब्जी पनि पाक्न आँटिसक्यो। ब्रदरले एकदमै मिठो पकाउने रहेछ है, ब्रदर कुकमेन। अनि खोला देख्न सक्नुहुन्छ यस्तो बब्बल देखिरहेछ। ल है त, यस्तो छ। ल फाइनल, अब चाहिँ रात पनि पर्न पर्न आँटिसक्यो। ल है त, हाम्रो कुकमेन साहबले यहाँनिर खाना पनि पकाइसकेर अब हामीलाई दिनेवाला छ है। यत्तिको कुकमेन भेटिएको छ, खुसी लागिरहेछ।
दुःख दियो जस्तो नि लाग्छ बेला बेला हामीले।
ल है त, यहाँनिर हाम्रो सुत्ने टेन्ट चाहिँ माथि छ है त। लाइटिङ पनि यहाँनिर राखिएको छ।
दाइले माथिको पानीको तान्नु छ।
आगो दन्दनी यहाँ परतिर सल्काएर हामी चाहिँ चट्ट परमा होइन न साथी पनि खाइहालौँ न। ए कुकमेन सानोमा खानु नि। ल है त, माम रेडी भयो।
साम खाएर पनि यहाँनिर गफसप गर्दै बस्यौँ है त। यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर आगो सल्किरहेछ दन्दनी है। यहाँ हाम्रो किचन अनि यहाँ सुत्ने ठाउँ चाहिँ यहाँ माथि रहेको छ है त। यहाँभित्र साथीहरू सबैजना छिरिसके भित्र। अनि खोला चाहिँ यहाँ बाहिर बजिराखेको छ, सरर पारेर अँधेरोमा देखिरहेको छैन। अनि सुत्ने ठाउँ चाहिँ हाम्रो यो रहेको छ है त। टेन्टभित्र छिर्नुपर्ने हुन्छ। हेलो हेलो एभ्री वान, सुत्ने हो?
अब गुट्टु
ओके छ है त, अटाइन्छ नि होइन?
अटिन्छ मजाले।
वा कट्टी कसले ल्यायो? हाम्रो रमित ब्रदर।
ओइ, यो त के राङ्गै छिनाउँछ होला झन्डै।
राङ्गै छिनाउने खालको छ है त।
है।
ल साथीहरू, अब चाहिँ म पनि छिरेँ है त सुत्नलाई।
पुरा हान्नुपर्छ माछाहरू।
ल म पनि छिरेँ। कहाँ सुतौँ? ल है त साथीहरू, अब सुत्नेवाला छौँ यहाँनिर।
मेरो त थम्नेल त यस्तो।
हेलो गुड मर्निङ एभ्री है त। आज चाहिँ नेक्स्ट डे रहेको छ, हाम्रो सुत्ने स्टे गर्ने ठाउँ यहाँनिर रहेको छ। अनि हाम्रो किचन यहाँ परतिर भइहाल्यो है त। अब चाहिँ हामी खोलातिर लाग्नलाई रेडी भइसक्यौँ। ब्रदरहरू ट्याक्कै है झोला ब्यागस्याग माछा निकाल्ने तयारी गरिराखेको छ। अनि हाम्रो ब्रदरहरू पनि रेडी हुँदैछन् है। ल साथीहरू, अब चाहिँ ढिलाइ नगरिकन हामी लाग्छौँ खोलातर्फ है त। ल छुट्टौँ है, दुई भाइ तल जानु, रमित सर र हाम्रो भिलेज बोय सुनिल तल जान्छ। अनि हाम्रो ब्रदर र हामी चाहिँ माथि जान्छौँ। जुन चाहिँ हिजो हामी दुवैजनाले लगाएको जालहरू छ, त्यो जाल लिनलाई हामी दुईजना जान्छौँ भने यिनीहरू चाहिँ ठ्याक्कै रमित ब्रदर प्लस ब्रदर चाहिँ मुनि जान्छ। ओके ल भइहाल्छ। माछा चाहिँ यस्तो बब्बल ल्याउनेवाला छौँ है। यहाँको भ्यू पनि हेर्नु, यस्तो बब्बल छ। यहाँ तल यहाँतिर जाल बिछ्याइएको छ। अब माथिदेखि हामी स्टार्ट गर्नेछौँ है। ल ब्रदर रेडी हो?
एकदम रेडी।
ओके छ है। ल ब्रदर रमित सर, ल ल बब्बल माछा ल्याउँ है त। ल है त, ल हामी पनि लाग्यौँ। है साथीहरू, यहाँनिर हामी चाहिँ माछा निकाल्नलाई रेडी हुँदैछ। ठुलो माछा निकाल्दैछ ल। Oh my God, साथीहरू माछा। वाउ।
माछा माछा माछा।
ल हो, हिजो हेरेको माछा आज पऱ्यो है त, देख्न सक्नुहुन्छ बब्बल छ माछा। Wow nice. एउटा जालमा चारवटा माछा परेछ, हेर्नु त साथीहरू। वाह रमाइलो भइरहेछ साथी एकदम है।
एकदम रमाइलो भइरहेछ।
ल हेरौँ त साथीहरू, एउटै जालमा चारवटा माछा पर्नु भनेको त यहाँ हो त। हेर्नु त ल, बब्बल सानो हो त, सानो हो त होइन।
सानो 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 सानो।
सक्छ सक्छ, एउटा माछा त निस्को पनि सक्छ होइन, कसैले सक्छ।
ओ सकिँदैन सकिँदैन।
ल साथीहरू, यही तरिकाले हामी चाहिँ माछा निकाल्दै हिँडिरहेको छ है त। अझै पनि हामी माछा निकाल्दै अघि बढिरहेको छ। के कति माछा पर्छ हेर्दै गर्नु होला, हामी तपाईँहरूलाई देखाउँछौँ है त। यस्तो ठुलो माछा पऱ्यो साथीहरू, कुरै नगर म, बाफ रे बाफ, जालै छुटाइसक्न आँटेछ यार। है ल, यस्तो यस्तो माछा परिरहेछ आज। ल अरू पनि तान्नु पर्ने हुन्छ, अर्को जालीमा तानिहाल्छु ल। यहाँनिर यहाँ पनि, यहाँ चाहिँ परेन त यार, ठिक छ, केही छैन, यो जाल चाहिँ खाली रहेछ है त। ल साथीहरू, यो तरिकाले हामी चाहिँ माछा निकाल्दैछौँ। अनि यतिको माछा जिन्दगीमा यतिको माछा पहिलोचोटि पारेको होला सायद मैले। ए यत्रो माछा यार। बब्बल बब्बल। यहाँनिर माछा तान्दैछ, हेर कति तान्छ।
एउटा छ अर्को। ओए बिस्तारै, ठुलो बढी पऱ्यो यार। ओइ झन्डै उम्को यार। त्यहाँ परतिर तिनवटा छ सानो सानो है, यो चाहिँ ठुलो सबैभन्दा। ए ठिक छ नि होइन? ल रमाइलो भइरहेछ। ल है त साथीहरू, ल माछा यही तरिकाले हामीले चाहिँ ट्याक्कै यहाँनिर निकालिराखेको छ। अनि यहाँनिर पनि लगाइसकिएको छ। अनि उपरतिर पनि अर्को पनि माछा छ। आज साथीहरू माछै माछा हुनेवाला छ है त। दामी दामी यार दामी। साथीहरू हामी पनि खोलादेखि आइसक्यो है त माछा बोकेर। माछा चाहिँ आज छैन हाम्रो पनि। ब्रदरहरूको रियाल कतिवटा?
चारवटा ऊ त्यहाँ हालिसक्यो, गर्नु न।
होइन यिनीहरूले लुकाएर राख्यो यार।
लुकाउनु त किन हौ?
टक्क एकछिन है।
15, 10 15 गइहाल्यो मलाई।
माछा कति छ होला?
कि भरे बेलुका एकचोटि ट्राई गरौँ ल।
ल गरौँ न त। ल साथीहरू माछा चाहिँ अब हेर्नुपर्ने हुन्छ होइन।
त्यो नौ चलौँ न।
कस्तो गराउँछ यार, बब्बल पऱ्यो जस्तो लाग्यो है। साथी उचालौँ न,
यत्रो नारी जत्रोहरू छ हौ, के ढाँट्नु।
ठुल्ठुलो है। ल बब्बलै पाऱ्यो जस्तो लाग्यो है त यहाँ।
भित्र हेर्नु न, भित्र के भन्नु न भित्र।
खोइ
दुईजनालाई तर्साइदिउँ भनेको त।
परेन भनेर थाहा पाइहाल्यो नि त।
हेर्ने हो,
ओ माछा
ठुलो ठुलो पारिरहेछौँ है हामी चाहिँ। भन्दा पनि छैन धेर।
अनि यस्तो यस्तो बोका बोकाहरू है, पुरा यस्तो यस्तो परिरहेछ माछा।
यता नि छ,
ओहो ल त्यही त बब्बल साथीहरूले पार होला भनेको, हाम्रो त खासै छैन है।
यो तिनवटा एउटैमा, यो तिनवटा।
ल माछा बब्बल परेको छ, हाम्रो पनि निकालौँ त साथी, घोप्ट्याइदिउँ त यहाँ झ्याप्पै।
है अब माछाहरू ल दुईजनाको हेरौँ त।
छैन खासै हाम्रो चाहिँ होइन, घोप्ट्याइदिउँ भुइँमै हुन्छ, केही फरक पर्दैन।
पऱ्यो पऱ्यो, ठुलो ठुलो ठुलो
छैन खाली छ,
ए
ठुलो पनि एक दुईवटा छ त्यति त्यस्तै हो। अनि सानो सानो ए यस्तो यस्तो छ है त।
ए हामीले नै जितेछौँ। यस्ताहरू त पाँचवटा छ हाम्रो, योभन्दा ठुलोहरू छ।
तर साथीहरूले बब्बलै ठुल्ठुलो पारेको छ है त, हाम्रो भन्दा चाहिँ हाम्रो खासै छैन।
अब निकालौँ माछाहरू।
ल अब माछा निकाल्छ, माछा बब्बल भार सुक्नेवाला छ आज चाहिँ है त। यहाँनिर माछा केलाई चलिरहेको छ है त। यहाँनिर ब्रदरले परतिर सुकाइदिइसक्यो यहाँ माथि है, देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर सुकिरहेछ है, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर केलाई भइरहेछ, अनि यहाँ पनि एक थाल छ माछा त है।
भिडियो बनाउन आएको होइन हामी, के भन्नु छ?
आज त केही भन्नु छ साथीहरू होइन?
माछै माछा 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 भन्नु छ।
ल यहीँ घोप्ट्याइदिउँ ल।
यहाँ पनि छ।
ल है त माछा, वाह। अब टोटल माछा कतिवटा हुन्छ अझै केलाउन सक्न बाँकी छ यहाँनिर है, यहाँ अनि यहाँ यहाँनिर टक्क, अनि यहाँ परतिर यहाँ हेर्नु साथीहरू, यहाँ पनि सुकिरहेछ ल।
40वटा जति पुग्छ क्या हो।
आज त यति धेरै माछा छ कुरै नगरौँ यार। यहाँ ल है त साथीहरू, हाम्रो ठुलो माछा यहाँ रहेको छ है, देख्न सक्नुहुन्छ। यहाँनिर हामीले माछा चाहिँ बब्बर टाइपले यो तरिकाले उनिसकेको छ, ठुल्ठुलो माछा, सानो जति उ तल रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। रेकर्ड ब्रेक भयो साथीहरू, रेकर्ड ब्रेक भयो आजसम्मको फिसिङमा होइन। ठुल्ठुलो माछाहरू आजै हो फर्स्ट टाइम साथीहरू, त्यो नि नयाँ लोकेसन नयाँ प्लेसमा आएर है त फिसिङ एरियामा यस्तो बबल भएको छ साथीहरू, कुरै नगरौँ। अब चाहिँ यो माछाहरूलाई चाहिँ एकजुट गरेर होइन, रमेश सर ह्याप्पी खुसी, भिलेज बोय सुनिल खुसी,
तान्दाखेरि झन् खुसी।
अनि हाम्रो ब्रदरलाई त खुसी भएर माथि डाँडा डाँडातिर गइरहेछ। ल यो माछा चाहिँ टक्क झ्याप्पै सबै। ल कतिवटा रहेछ टोटल?
अब चाहिँ खोल्छु ल। 44वटा।
44वटा। ल है त साथीहरू, 44वटा टोटल माछा चाहिँ मारिएको छ है।
त्यो गोरु बाँधेर खोल्नु पर्यो अब।
यहाँनिर अब यसलाई बन्दोबस्त गर्नुपर्ने हुन्छ, फोटोसुटहरू पनि गरियो है, देख्न सक्नुहुन्छ माछाहरू चाहिँ यस्तो बब्बल छ यार।
असलै असलै।
ल अब ढिलै नगरिकन यो माछाहरूलाई हामी केलाई कुलाई गरेर चाहिँ खाने जति हामी काटकुट गर्छौँ, अनि बाँकी चाहिँ यहाँनिर एउटा भार लाएर होइन चाङ बनाएर सुकाउनु पर्छ होला सायद। यहाँनिर हाम्रो आज खानालाई सब्जीको लागि काटकुट गरेर ल्याइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो माम पनि ब्रदरहरूले यहाँनिर बसाइदिइसकेको छ है त। यहाँनिर खाना बसालिराखेको छ। अनि यहाँनिर माछा उनाइ चलिरहेको छ। यो चाहिँ हाम्रो सुकाउने माछा रहेको छ है त। ब्रदरले यहाँनिर है, अनि ब्रदरले अर्को हाम्रो कुकमेन सर हुनुहुन्छ, उहाँले बब्बलाई सब्जी पकाउनुहुन्छ है। माछा पकाउने जिम्मा उहाँलाई दिने हो आज। ल यो माछा हामीले सुकाउँछौँ।
आलु त दामी बनाउनुहुन्छ, कस्तो होला भन्ने लागिरहेको छ।
त्यही त। ल है त साथीहरू, यो तरिकाले हाम्रो चाहिँ क्याम्पिङ फिसिङ चलिरहेको छ। के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला अनि सपोर्ट माया देखाइदिनु होला है। फाइजाल फिसिङमा बब्बलै माछा परेको छ। एन्ड घाम पनि ए दामी सनराइज भइरहेछ। ल है त हाम्रो साथीहरू यहाँनिर काम गरिरहेको छन्, धम्मधम दिइरहेछन्। ल म पनि अब यहाँनिर साथीहरूसँग काम गर्छु। अब हामीले चाहिँ यो माछा पकाउने चाहिँ पकाउनु पर्ने हुन्छ, अनि अर्को यो चाहिँ जुन उनिराखेको माछा चाहिँ भार लाएर सुकाउनु पर्ने हुन्छ है त। खाने चाहिँ काटकुट गरेर यहाँनिर हामीले राख्यौँ। अनि यो चाहिँ सुकाएको छौँ है त, देख्न सक्नुहुन्छ यहाँनिर। अनि सब्जीको लागि चाहिँ हाम्रो कुकमेन साहबले रेडी पारिसक्नु भएको छ है। ल है त साथीहरू, रेडी हो? ल टक्कै हाम्रो बस्ने ठाउँ, टक्कै हाम्रो ब्रदर कुकमेन है, देख्न सक्नुहुन्छ। यो तरिकाले दामी उहाँले बनाउनुहुन्छ है त।
ओहो, भाग्यो भाग्यो भाग्यो।
हाम्रो सब्जी पनि पाकिसक्यो है त। सब्जी पाकिसकेपछि हाम्रो कुकमेन सरले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ खाना पस्केर है, पस्किँदै हुनुहुन्छ यहाँनिर। बब्बल खालको कुकमेन हुनुहुन्छ, माछा भात टक्क पारामा है पस्किँदै हुनुहुन्छ यहाँनिर। ल है त, टक्क पारामा पस्केर हानिदिने हो है। ल हो भाँडामा अहिले चाहिँ हाम्रो सरले गर्नुभयो, भाँडामा हान्नुपर्छ माछा भात। ल यहाँनिर माछाको भार सुकिरहेछ। हेलो हेलो रमित सर, आमै माम खान। रमित ब्रदर चाहिँ उपरतिर हुनुहुन्छ। ल है त साथीहरू, अब खाना ट्राई टेस्ट गर्छौँ खाना माछासँग है। त्यो पनि अब ट्याक्कै नेक्स्ट डेस्टिनेसन मतलब अर्कै लोकेसनको माछा भात खाँदैछ आज। के कस्तो हुन्छ तपाईँहरूलाई हामी फिडब्याक दिनेछौँ है त। ल है त साथीहरू, हाम्रो माछा भात रेडी भयो है। बब्बल ल टेस्ट हानिदिउँ है।
दामी। हानिदिउँ हानिदिउँ ल।
भोक पनि लागिरहेछ। वाह, यस्तो बब्बल भएको छ यार, कुरै नगर। रसिलो रहेछ यार माछा। अनि हाम्रो कुकमेन उसले पकाइसकेपछि यस्तो मिठो हुन्छ है। आलु पनि यति मिठो पकाउनुहुन्छ, माछा हो झन् होइन, माछा मासु त झन् बब्बलै पकाउनुहुन्छ। एकदम दामी छ। यो तरिकाले हामी खाना खान्छौँ है त माछा भात। माम पनि खाइसक्यौँ है त। ब्रदरले यहाँ भाँडाकुँडा धोएर ल्यायो भर्खरै है। अनि हाम्रो माछा यहाँ तल सुकिरहेछ।
बब्बल टाइपले सुकिरहेको छ माछाहरू पनि। ल है, अब चाहिँ एकैछिन हामी रेस्ट गर्छौँ है खाइसकेपछि। अनि जाल पनि यो बनाउनु पर्ने हुन्छ होइन। अनि आज चाहिँ हाम्रो यो टेन्ट पनि सार्नुपर्ने हुन्छ है त, जुन नेक्स्ट लोकेसनतिर लाग्नुपर्ने हुन्छ। यो लोकेसनमा माछा यति मारियो, अनि अर्को लोकेसनमा जानेवाला छौँ। अहिले भरे चाहिँ हामी जान चाहिँ तल्लो साइडमा जान्छ होला सायद होइन। यहाँदेखि मुनि मुनि ठाउँ चाहिँ एकदम डेन्जर हन्टेड एरियाहरू रहेको छ, त्यो एरियामा पनि हामी जान्छौँ। अब चाहिँ एकैछिन हामी यहाँ रेस्ट गर्छौँ है, रमाइलो कुराकानी गर्दै यो जालसालहरू बनाउने अनि टेन्टहरू उठाउने कार्यक्रम गर्छौँ। अनि त्यो सकिसकेपछि नेक्स्ट क्याम्पिङको लागि लोकेसन हेर्दै हेर्दै जान्छौँ है त। फाइनली साथीहरू, हाम्रो यहाँनिर प्याकिङ पनि सकिसकियो है त, रेडी भइसक्यौँ। यहाँदेखि टेन्ट पनि उठाइसक्यौँ। अनि मैले एउटा माछा लिइसकेँ है, एक सिल। अनि यहाँ दुई सिल चाहिँ हाम्रो ब्रदरहरूले बोक्छ है त, सबैले मिलिजुली गरेर बोक्नुपर्ने हुन्छ। त्यो साथीहरू, अब लाग्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ है नेक्स्ट लोकेसनतर्फ। नेक्स्ट क्याम्पिङको लागि चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ है। म अघि बढिसकेँ, अब ब्रदरहरूले माछा एउटा एउटा सिल ल्याउला, अनि अब कुनैले सरसामान त्यस्तै तरिकाले बोक्ने हो होइन। बोकेर अब चाहिँ लाग्यौँ है त। यो एरियामा बब्बलै फिसिङ गरिएको थियो है, माछा पनि ठिकै परेको थियो। यहाँदेखि माथि यो खोलामा देखिहाल्नुभयो, खोला चाहिँ यस्तो बब्बल छ। ल हाम्रो साथीहरू पनि अब रेडी भइसक्यो है। माछा एउटा एउटा ल्याऊँ है, एउटा एउटा ल दुईजनाले, ओके छ ल। अनि कुनैले अब यस्तै सरसामान बोकेर प्याकिङ गरेर अब त्यो के यो तल्लो लोकेसनतर्फ जानुपर्ने हुन्छ। यहाँ मुनि एरियामा अब के कस्तो ठाउँ छ भनेर चाहिँ तपाईँहरूलाई हामी अब भिडियोमा देखाउने छौँ है। लाग्यौँ साथीहरू बिस्तारै बिस्तारै यो लोकेसनलाई छोडेर। उफ, लास्टै गाह्रो छ। ल साथीहरू हिँड्यो है त। ल अब चाहिँ हामी टक्क यो एरियालाई छोडेर यहाँदेखि मुनि यो एरिया तल जानुपर्ने हुन्छ। हिँडिसकेको छ भन्नुपर्छ। त्यही हो, तपाईँहरूलाई यो फिसिङ एन्ड क्याम्पिङ भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछ र पुरानो भिडियोहरू चेक गर्दै गर्नु होला, हेर्दै गर्नु होला, भिडियो के कस्तो लाग्छ त्यो हो प्रतिक्रिया दिँदै गर्नु होला भन्दै अब नेक्स्ट क्याम्पिङ चाहिँ हुनेवाला छ साथीहरू, यहाँदेखि तल है त, यो तल्लो स्टेपमा। त्यो साथीहरू तपाईँलाई के कस्तो लागिरहेछ कमेन्ट्स, लाइक एन्ड सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै टाटा बाई बाई एभ्री वान।